हर्क साम्पाङजीलाई धन्यवाद भन्न चाहन्छु।
डाक्टर मित्र परियार किन अवसर खोजेर पहिलो गएको अर्को पार्टीमा पनि भन्छन् हो, तपाईँले त्यस्तो गर्नुभएको छ र?
हो, त्यहाँ चाहिँ म छोडेर जान्न, पहिला जान्न, दुनियाँ भन्नुको अर्थ चाहिँ हाम्रो त्यो बेलाको अध्यक्षलाई इन्डाइरेक्टली फकाएको हो क्या मैले। अब दुई भाइको नोकझोक भयो होइन, म पनि गर्नु नहुने आक्रोश देखाएँ, म पनि आलो काँचो भएर हो क्या राजनीतिमा, उहाँ पनि आलो काँचो भएर नजाने होला। एउटै सैद्धान्तिक धरातलमा भएको चाहिँ एउटै आइडियोलोजी, वैचारिकी, दार्शनिकी मिल्ने चाहिँ हर्कजी र प्रचण्डजी हो।
कुलमान, रवि, बालेन, हर्क यी चारजनालाई एकै ठाउँमा राख्दाखेरि तपाईँलाई कुन नेता अलिक ठिक लाग्छ?
अरे हर्क त धेरै राम्रो हो नि। हर्कजीलाई त मैले मात्रै के विरोध गरे भने थिति विधिमा चल्नुहोस्,
रास्वपा त्यति खराब तपाईँको विचारमा?
दक्षिणपन्थी त हो त। त्यहाँ हेर्नुहोस् त, त्यसका मान्छे सुकिला मुकिला दलितको क्लस्टरमा राख्न पनि पुरा हिरो हिरोनी करोडपति मात्रै स्थान।
दर्शकवृन्द, यतिखेर तपाईँहरूले फ्रेममा देखिरहनु भएको छ डाक्टर मित्र परियारज्यू। उहाँ पछिल्लो समय निकै राजनैतिक क्षेत्रतिर लम्किँदै हुनुहुन्छ। आज उहाँसँग पनि कुराकानी गर्नेछु। डाक्टर साहब नमस्कार, स्वागत गरेँ हजुरलाई।
नमस्ते, केही समयपछि फेरि अवसर दिनुभयो, धन्यवाद।
के छ राजनैतिक माहौल, के छ सर? तपाईँ यता हुनुहुन्थ्यो, फेरि अलिकति उतातिर जानुभएको छ अहिले।
हो,
के छ राजनीतिक, कस्तो चल्दैछ हजुरको अहिले?
राजनीति राम्रै छ, तर सुरुमा म के अनुरोध गर्न चाहन्छु भने I really miss the guys in Shram Sanskriti.
हजुर।
छोटै समय पनि मैले धेरै राई लगायत अन्य समुदायका दिग्गज दिग्गज मान्छेहरू, प्रतिबद्ध मान्छेहरू, साथीहरू भेट्यो। उहाँहरूले पनि धेरै नै सम्मान दिनुभयो, साथ दिनुभयो। I miss them. अनि म अनुरोध गर्न चाहन्छु कि फेरि पनि के अरे म जहाँ गए पनि, जुन पार्टीमा गए पनि जात व्यवस्था विरुद्ध लड्ने हो, समानताको लागि हो र साथ सहयोग भइराखोस् भन्ने अनुरोध गर्न चाहन्छु।
के छ त्यो जुन तपाईँ अहिले होइन नेपाल कम्युनिस्ट पार्टीमा जानुभएको छ, त्यो पार्टीले तपाईँको मुद्दालाई होइन के साथ देला त?
हजुर हजुर हजुर, त्यो धेरैले त्यो प्रश्न सोध्छन् अनि पुरानो र नयाँ पार्टी भनेर कित्ताकाट गरेका हुन्छन्।
हो।
तर मैले अलिक गहिरो रूपमा सोच्दाखेरि चाहिँ के लाग्यो भने प्रगतिशील पुराना र गतिशील नयाँ, यिनीहरूको बिचमा गठबन्धन हुन सक्यो भने, सहकार्य हुन सक्यो भने मात्रै मुलुक बन्छ। होइन भनेदेखि राजनीतिक अनुभवै नभएको, संस्कार संस्कृति नै नसिकेको मान्छेहरूलाई एकैचोटि शासन सत्तामा पुर्याउनु भयो भने राज्यले झन् ठुलो क्षति बेहोर्नुपर्ने अवस्था पनि हुनसक्छ। र जुन नेपाली कम्युनिस्ट पार्टी भन्ने छ प्रचण्ड नेतृत्वको, त्यसको पहिला त माओवादी भनिन्थ्यो र उनीहरूले जतिको जात व्यवस्था विरुद्ध विगतमा कसैले पनि लडेको थिएन होइन, र जनजातिको पहिचानको लागि पनि लडेकै हो, मधेसीको मुद्दाको लागि लडेकै हो, नारी स्वतन्त्रताको लागि लडेकै हो। बिचमा अलिकति कता कता अलमल भयो जस्तो देखियो, तैपनि त्यसलाई फेरि पुनर्जागृत गर्न सकिन्छ। अङ्ग्रेजीमा रेजुभिनेट भन्छ कि, त्यो चाहिँ हामी तल्लो वर्ग तल्लो जातिहरूप्रतिको माओवादीको जुन झुकाव लगाव थियो, समर्पण थियो, त्यसलाई फेरि पुनर्ताजगी गरेर लान सकिन्छ भन्ने लागेर नै म त्यो पार्टीमा लागेको हुँ।
नम्बर 1 पार्टी बन्छ त नेकपा?
मलाई धेरै सम्भावना छ लाग्छ, किनभने हामीहरू 16-17वटा घटकहरू मिलेर चाहिँ एक ठाउँमा आएका छौँ। र तपाईँहरूले के बुझ्नुपर्छ भने जहिले पनि जसरी हामी खुट्टाले हिँड्दाखेरि राइट एन्ड लेफ्ट हुन्छ, गोडाहरू चलाएर हिँड्छौँ नि, संसारभरिको politics left wing and right विङको रूपमा चल्छ। र राइट विङ भनेको चाहिँ अहिले चाहिँ नि बालेनहरू, रविहरू देखिएका छन् र राप्रपा पनि त्यही साइडमा पर्छन्, अलिअलि काङ्ग्रेस पनि त्यतै, एमाले चाहिँ कता कति बिचतिर, तर पक्का चाहिँ लेफ्ट विङ, सैद्धान्तिक वैचारिक हिसाबले लेफ्ट विङ तल्लो वर्ग तल्लो उत्पीडित समुदायहरूको पक्षपोषण गर्ने, उनीहरूको प्रतिनिधित्व गर्ने शक्ति भनेकै माओवादी र यसमा अन्य गठजोड गरेका शक्तिहरू हुन्। र जति नै पुरानो दल भनेर दुत्कारे पनि उनीहरूको सङ्गठन क्षतविक्षत भएको छैन। आस्था विश्वास अलिअलि जनतामा कार्यकर्तामा केही फ्रस्ट्रेसन भए तापनि आम रूपमा त अझै नै आशा र भरोसा छ। त्यसैले हाम्रो पार्टी चाहिँ number 1 highest number of vote पाएर पहिलो शक्ति बन्ने चाहिँ प्रचुर सम्भावना मैले देखेको छु।
जुन तपाईँ पहिले श्रम संस्कृति पार्टीको उपाध्यक्ष पनि हुनुहुन्थ्यो, बुटोलको एउटा होइन शब्द अलिकति तपाईँहरूको के भयो त्यहाँनिर कार्यक्रममा अलिकति सेड्युल नमिलेको कारणले अहिले तपाईँ उता जानुभयो हो। सुरुमै किन जानु भएन होइन, कारबाही पछि जानुभयो उतातिर भन्ने खालको पनि तपाईँहरूलाई प्रश्नहरू सोधिन्छ के?
हजुर, आउँछ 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 आउँछ। यसमा पनि म त हर्क साम्पाङजीलाई धन्यवाद भन्न चाहन्छु, किनभने मलाई चुनावी राजनीतिमा खेलमा ल्याएको नै उहाँले हो। नत्र त्योभन्दा अगाडि त तपाईँसँग धेरै इन्टरभ्यूहरू गरेँ मैले कि म कुनै पनि इलेक्टोरल पोलिटिक्स, चुनावी राजनीति, संसदीय खेलमा लाग्दिनँ, स्वतन्त्र रूपमा अभियानको रूपमा मात्र अगाडि बढ्छु भनेको थिएँ नि। तर उहाँले ल्याइदिनु भयो, ल्याइदिएपछि दाजुभाइको भावना मिलेन, अध्यक्ष र उपाध्यक्षको नै अब राम्रोसँग भावना नमिलेपछि त्यहाँ बसिरहने कुरो भएन। तर सिद्धान्ततः चाहिँ मैले धेरै जम्प गरेँ जस्तो मलाई किन लाग्दैन, किनभने श्रम संस्कृति भनेको नि लेबर, लेबरर होइन त, यो चाहिँ नि श्रमिक वर्ग भनेको पनि एक प्रकारले घोषित नगरे पनि कम्युनिस्ट सिद्धान्त नै हो, वामपन्थी लेफ्ट विङ सिद्धान्त नै हो। त्यसकारण अझै पनि मलाई माटोसँग काम गर्ने मन छ, तर सहकार्यको रूपमा के श्रम संस्कृति र नेकपाको बिचमा कमसेकम पनि चुनावी गठजोड गठबन्धन भइदिएदेखि त्यो लेफ्ट विङ शक्तिहरू, जनपक्षीय शक्ति चाहिँ नि अझ सबल सशक्त भएर जान्थ्यो भन्ने मलाई लाग्दछ।
तपाईँ त अध्ययन होइन निकै गरेको व्यक्ति पनि हुनुहुन्छ होइन, डाक्टर पनि बन्नुभएको व्यक्ति। कतिपयले के भन्नुहुन्छ भने तपाईँलाई अवसरवादी पो हो कि, किन यो पार्टीदेखि म कुनै हालतमा पहिलो जाँदिनँ भन्ने खालको डाक्टर मित्र परियार किन अवसर खोजेर पहिलो गएको अर्को पार्टीमा पनि भन्छन् हो। तपाईँले त्यस्तो गर्नुभएको छ र?
हो, त्यहाँ चाहिँ अब हुन त पुरानो कुरा धेरै नकोट्याउँ भन्ने थियो, अब झट्ट हेर्दा बाहिरबाट धेरै गहिरोमा नबुझ्दा त त्यसो लाग्न सक्छ, तर त्यो अवसरवादी दौडमा म लागेको होइन।
हजुर हजुर हजुर।
मैले चाहिँ अन्तिम घडीसम्म पनि म यहीँ छु, म छोडेर जान्न, पहिला जान्न दुनियाँ भन्नुको अर्थ चाहिँ हाम्रो त्यो बेलाको अध्यक्षलाई इन्डाइरेक्टली फकाएको हो कि मैले। I don't want to leave you, म तपाईँको साथ छोड्न चाहन्न, एउटा विधि प्रक्रियामा जानुहोस्, कहाँ मैले माफी माग्नुपर्छ भन्नुहोस्, दुईजनाकै समीक्षा गरौँ, बुटोलको टिमको पनि समीक्षा गरौँ र अगाडि बढौँ भन्ने मेरो अनुरोध थियो। तर त्यसको सुनवाई भएन। उल्टो उहाँबाट स्ट्याटसमा चाहिँ होइन सचिनले नै क्या हो निष्कासन गर्नु पर्ला भनेर आइसकेपछि भयो, यहाँ चाहिँ विधि प्रक्रिया होला त छैन।
ए ए ए
मेरो भाग्य र भविष्य राजनीतिक क्यारियर चाहिँ नि अब स्ट्याटसमा कुर्नुपर्ने भएपछि यो ठिक भएन भनेर म अन्तैबाट लागेँ।
अलिक डाक्टर साहब तपाईँले धैर्यता पो अलिक नगर्नु भएको हो कि पनि भन्ने छ। कति अलिक तपाईँको पद निलम्बन भइसकेपछि तपाईँ अर्को पार्टीतिर प्रवेश गर्नुभएको हो?
निलम्बन थियो, टोटली निकालिसकेको त थिएन, तर सस्पेन्ड आएको थियो।
तपाईँलाई सस्पेन्डमा राखिएको थियो।
त्यो सस्पेन्ड फुकुवा गर्छन् कि या टोटली निकाल्छन् भन्ने कुरा थाहै भएन क्या। 8-10 दिन मैले कुरेको त हो धैर्यताको साथ। र अनि सबभन्दा नराम्रो कुरा चाहिँ नि विधि प्रक्रियामा जानु भएन, स्ट्याटस कुर्न पर्ने भयो कि झापक्क देखेर कुन स्ट्याटस, त्यो पनि हर्क रेभोल्युसनको कुन चाहिँ पेजमा पो आउने हो थाहै नहुने। त्यसैले त्यस्तो त्यो चाहिँ राजनीतिक बालापन बचपना भयो, त्यसरी म छोडेर गएको। तैपनि म फेरि नै अनुरोध गर्छु, यो पार्टीप्रति मेरो सद्भाव नै छ, साथीहरूप्रति माया स्नेह नै छ, सके त मिले त मिलेरै काम गर्ने हो भन्ने।
तपाईँले भन्नु नि भएको छ धेरैवटा इन्टरभ्यूमा, आवेगमा त आइहालियो होइन, त्यो अलिकति गल्ती नै भइगयो।
त्यो गल्ती नै हो,
त्योभन्दा अगाडि अहिले जुन पार्टीमा हुनुहुन्छ नि, त्यो कुराकानी कोहीसँग भएको थियो र थिएन?
भएको थिएन। म इमान्दार मान्छे हो।
कसरी तपाईँलाई फेरि प्रस्ताव आयो?
होइन म
तपाईँको त्यो भइसकेपछि पछि प्रस्ताव आयो तपाईँ यता आउनुहोस् डाक्टर मित्र परियारज्यू भन्ने हो?
हजुर हजुर हाम्रो तपाईँलाई पनि thank you, तपाईँहरूकै ब्रोडकास्टिङले गर्दाखेरि त्यो बुटोलको काण्ड निकै चर्चित भयो।
हजुर।
निकै चर्चित भएपछि विभिन्न पार्टीहरूले चाहिँ मलाई एप्रोच गर्नुभएको थियो र म चाहिँ अघि नै मैले अनुरोध गरेँ जस्तै आफ्नो सिद्धान्त, आफ्नो आधारभूत नीति भुलेर जहाँ अवसर पाइन्छ त्यहीँ जम्प गर्ने मान्छे परिनँ। भनेपछि म चाहिँ जाने कहाँ हो त, प्राकृतिक घर कहाँ हो त उत्पीडितहरूको लागि भनेपछि माओवादी नै हो। सो स्वाभाविक रूपमा म उता गएँ। त्यसो हुनाले त्यो कुनै अनौठो चिजै होइन
डाक्टर बाबुराम भट्टराई तपाईँको जिल्लावासी, राम्रै काम गर्नुभएको छ गोर्खालाई।
हो। सडकहरू यताउतामा चाहिँ राम्रो गर्नुभएको छ।
अहिले तपाईँहरू एकै ठाउँमा हुनुहुन्छ होइन?
होइन नि, उहाँको छुट्टै
होइन, ए उहाँहरूको छुट्टै आँखा के के छ उहाँको त चुनाव चिन्ह?
उहाँको प्रलोपा भन्ने एउटा नयाँ प्रयोग गर्नुभएको छ डाक्टर साहबले।
तर फेरि त्यो पार्टीमा पनि म छैन भन्नुभएको छ, म त स्वतन्त्र हो पनि भन्नुहुन्छ। फेरि बालेन र रविलाई मिलाएकोमा एकदम गर्व पनि गर्नुहुन्छ। कता हो कता हो हाम्रो डाक्टर साहब थाहा भएन, चुनाव पनि लड्नु चाहिँ लड्नु न थाहा छैन। त्यसकारण उहाँको बारेमा त निश्चित थाहा भएन मलाई अहिले चाहिँ।
तपाईँले अब जातीय हैन मुक्तिको लागि लड्नु भएको छ, खास गरी विशेष दलित
हजुर हो, एकदम हो।
यसको लागि अब हैन मुक्ति मिल्छ भनेर त्यहाँ जानुभएको छ।
यस,
भोलिका दिनमा यो मुद्दा पनि त्यहाँ हेरिएन भने के गर्नुहुन्छ डाक्टर साहब?
होइन यस्तो छ, सङ्घर्षहरू त हुन सक्छन्। कुरा के हो भने कतिले मलाई के भन्छ भने माओवादीले विगतमा त गरेको हो, अहिले गरेको छैन, गर्दैन, तेरो मुद्दा तेरो
तर माओवादी पनि धेरै भ्रष्टाचारमा मुछिया
होइन छ, त्यो बिग्रेको छ। जो प्रचण्ड आफैले पनि हामीले बाटो बिगाऱ्यौँ भनेर आफै पनि स्वीकार्नुहुन्छ कि त्यो महानता हो नि त।
हो।
अनि के अरे धेरैले चाहिँ के भन्छ भने पुरानो शक्ति हो, अहिले चाहिँ प्रगतिशील छैन, किन गइराखेको भन्ने जस्तो प्रश्न पनि गर्नुहुन्छ। त तपाईँ मार्फत उहाँहरूलाई पनि म के बुझाउन चाहन्छु भने एउटा बिरुवा, एउटा रुख अहिलेको विन्टर सिजनमा चिसो मौसममा खाली हुन्छ क्या, त्यसको पातहरू जम्मै हराउँछ, त्यसको पात, त्यसको चाहिँ फुल अथवा फल केही पनि हुँदैन, तर फेरि बिस्तारै पलाउँदै आउँछ।
हजुर।
र तर कुरा एउटा के हो भने बरको रुखमा पिपलको पात आउँदैन, हो कि होइन? जुन बिरुवा हो त्यसैको पात पलाउँछ नि त, जरा मरेको हुँदैन। र त्यसो हुनाले जुन जरा छ माओवादीको र नेकपाको, उसको त प्रगतिशील जनपक्षीय हो, कम्युनिस्ट विचारधारा हो, लेफ्ट विङ हो, तल्लो वर्ग तल्लो जात उत्पीडित समुदायहरूको चाहिँ वकालत गर्नु नै उसको धर्म हो। त्यो त जीवितै छ, भलै त्यो माटो मुनि अहिले होला धेरै नदेखिएको होला, अहिले अरू पार्टी जस्तै देखिएको होला कि, तर त्यसलाई हामीले नयाँ पालुवाको रूपमा हामी जस्तो नयाँ जोस नयाँ हिम्मत भएका मानिसहरू प्रवेश गरेर त्यसलाई पुनर्ताजगी गर्न सकिन्छ र नयाँ पालुवाहरू पलाएर नयाँ मुनाहरू त्यही रुखमा त्यही जरामा टुसाएर चाहिँ फेरि मुक्तिको नयाँ बाटो खोल्न सकिन्छ। र मैले प्रचण्डजीसँग कुरा गर्दा पनि जुन प्रवेश गर्नुभन्दा अगाडि मैले चाहिँ कुनै पद प्रतिष्ठा मागेको होइन, मात्रै जात व्यवस्था विरुद्ध सङ्घर्ष गर्नलाई तपाईँहरूले विगतमा धेरै गर्नुभयो, किन जनयुद्धमा जस्तो जात व्यवस्था विरुद्ध अरू कुनै पनि राजनीतिक क्रान्तिले नेपालमा गरेकै छैन। त्यत्रो चाहिँ साहसिक काम गर्नुभएको छ इतिहासमा, त्यो इतिहासमा टेक्दै अब पनि अझै त्यो बाँकी जातीय समानताको मुद्दालाई अगाडि लैजाउँ, गणतन्त्रलाई अझ संस्थागत गरौँ भन्ने कुरामा हाम्रो सहमति भएर नै अनि म त्यहाँ प्रवेश गरेको हुँ। त्यसकारण पार्टीले मलाई दिन्छ, स्वतन्त्रता दिन्छ, त्यो स्रोत र साधन दिन्छ, सम्मानित स्थान दिन्छ भन्ने कुरामा चाहिँ म ढुक्क छु।
तपाईँ संसद मन्त्रीको लोभमा त जानु भएन?
त्यो छैन, मैले उहाँसँग संसद पद मागेको पनि थिएन। मेरो नाम चाहिँ दलितको नम्बर 1 मा राखिएको छ भनेर त्यो नाम बुझाउने अन्तिम दिनको 9 बजे बेलुका मात्रै थाहा पाएको, जतिखेर मेरो नागरिकताको चाहिँ फोटो खिचेर पठाऊ भन्नुभयो निर्वाचन आयोगबाट अफिसका साथीहरूले, त्यतिखेर मात्रै मेरो राख्नु भएको छ भन्ने मलाई थाहा भएको।
ए ए हजुर हजुर हजुर।
अनि सेतो पार्टीबाट मलाई केन्द्रीय समितिमा राख्नु भएको छ भन्ने थाहा पाएको।
ए न्युज हेरेर न्युजबाट।
किनकि मैले कहिल्यै पनि उहाँसँग यस्तो यस्तो पोस्ट चाहियो भनेर मागेको थिइनँ। अनि यता हर्क साम्पाङ सरकोमा उपाध्यक्ष थिएँ भनेर यता पनि पदाधिकारी उच्च तहको चाहियो भनेर मैले माग गरेको थिइनँ। त्यस कारण त्यो उहाँहरूकै कुरा हो। अहिले केन्द्रीय समितिमा राखिदिनु भएको छ, पदाधिकारीमा पनि ल्याउनुहुन्छ कि म अटाउँछु कि अटाउँदैन, त्यो उहाँहरूको चाहिँ छलफलको कुरा, उहाँहरूले बुझ्ने कुरा हो। किनभने त्यहाँ 17-18वटा घटकहरू मिलाइएको छ, ब्यालेन्स मिलाउन गाह्रो हुन्छ नि त। र म चाहिँ नवप्रवेशी हुँ, त्यसकारण त्यो मैले डिमान्ड चाहिँ गरेको छैन।
तपाईँले सानो पार्टी यता भर जन्मिँदै गरेको होइन, जुन यो यता नेपाल कम्युनिस्ट पार्टी नेकपा भन्ने चाहिँ पहिले नै सरकार चलाइसकेको पार्टी भइसकेको हिसाबले चाहिँ यतातिर जम्पिङ गर्नु भएको हो कि?
यस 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 होइन, केही पनि होइन, होइन होइन। म चाहिँ इमान्दारै मान्छे हो। हेर्नुहोस्, म मेरो वरिपरिका जसलाई सोद्धा पनि हुन्छ, नैतिकवानै मान्छे हो।
हजुर।
मैले चाहिँ हर्क साम्पाङलाई जुन भन्थेँ नि, राईको छोरालाई प्रधानमन्त्री बनाउनै पर्छ भनेर नै मनैदेखि कटिबद्ध भएर लाग्यो।
एउटा सङ्गठनै खडा गरिएको थियो झन्डै झन्डै भनौँ न, उहाँ गोर्खामै गएर विश्वनगर चिका पार्कहरू पनि श्रमदान गरिएको थियो होइन?
तपाईँ हामी गएर गऱ्यौँ नि, होइन हो। र पोखरामा धुमधाम गर्नेवाला थियौँ, तर त्यति हो, अलिकति विधि प्रक्रियामा नचल्ने र अध्यक्षज्यू चाहिँ सफा मनको, असल नियतको, देशको सुन्दर भविष्य चाहने, यी अन्य नयाँभन्दा धेरै सफा मान्छे हो हुन चाहिँ।
अन्य नयाँ कसलाई भन्नुभयो तपाईँले जुन यो यतिखेर
तर अहिले जतिखेर देखिएका छन् तीभन्दा धेरै सफा, धेरै राम्रो। तर
नम्बर 1 पार्टी बन्छु भन्दैछ क्या रास्वपा अहिले जुन कुलमान बालेन मिलेर गयो नि, उहाँहरू नम्बर 1 बन्छौँ भन्ने छ, तर तपाईँहरूको पनि अब 1 नम्बरमै भन्नुहुन्छ फेरि, के हो यो खास?
होइन, यस्तो हो, तपाईँको म बन्छु भन्न त पाइहालेँ नि, मैले नि कल्पना त गर्न पाउँछु नि, म नि अर्को चुनावमा त प्रधानमन्त्री हुन्छु भनेर ठोकुवा गर्न पाउँछु सक्छु होइन। तर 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 धरातलले यथार्थ के छ? के पुराना भनिएको दलको सङ्गठन जम्मै तहस नहस ध्वस्त भइसक्यो त? उहाँहरूप्रतिको जनआस्था पुरै पुरै गुमिसक्यो हो होइन? र जहिले पनि याद गर्नुपर्छ के भने तपाईँको पार्टी पुरानो हुँदैन, पार्टी बुढो हुँदैन, नेता चाहिँ बरु पुरानो बुढो हुनसक्छ। जस्तो बेलायतमा कन्जर्भेटिभ पार्टी 191 वर्ष हो, अमेरिकाको डेमोक्रेटिक पार्टी लेफ्ट विङ हो 197 वर्ष हो। ती कसरी त्यत्रो लामो सर्भाइभ गर्छन् त? किन विस्थापित नभएका भन्दा उनीहरूको त्यो के अरे चाहिँ सैद्धान्तिक जरा हुन्छ, एउटा धरातल हुन्छ कि त्यो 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 सैद्धान्तिक जरामा। अनि मैले अघि अनुरोध गरेको थिएँ, नयाँ नयाँ हाँगा, नयाँ पालुवा, नयाँ मानिस, नयाँ नेतृत्व आएर त्यसलाई कहिले हल्का लेफ्ट कहिले हल्का राइटतिर पुस गर्छन् र आफ्नो तरिकाले लान्छन्, तैपनि मूलभूत सिद्धान्त त्यही रहन्छ र त्यो जीवित रहन्छ। त्यसकारण नेपालमा पनि हरेक 10 वर्षमा नयाँ पार्टी खोल्ने अनि त्यो सशक्त हुने, एकैचोटि काङ्ग्रेस बन्ने, एकैचोटि चाहिँ माओवादी बन्ने भन्ने कसैले सपना देखाएको छ भने त्यो सपना मात्रै हो, पुरा हुँदैन। यो यहाँ त अहिले यो हो हल्ला किन गरिएको भने मान्छेले यो पपुलिजमले गर्दाखेरि मनले होइन कि मोबाइलले सोच्ने भयो क्या। मोबाइलमा चाहिँ हाई हाई जसको भएको छ वाउ यही।
हाई हाई त यो अहिले होइन हर्क साम्पाङ हर्क पार्टीको पनि छ, त्यत्तिकै छ होइन, जुन रास्वपामा अहिले छ नि हाई हाई त्यस्तो। अब यी पार्टीहरूको चाहिँ भविष्य कस्तो देख्नुहुन्छ त? जुन अहिले तपाईँ पहिले हुनुहुन्थ्यो निवर्तमान उपाध्यक्ष, त्यो पार्टीमा कस्तो देख्नुहुन्छ अहिले जुन?
उहाँहरू पनि त्यही हो, नीति सिद्धान्त स्थितिविधिमा टेकेर अगाडि बढ्नुभयो, पोलिटिकल कल्चर सिक्नुभयो, सिद्धान्तको विकास गर्नुभयो भने केही दशकपछि उनीहरू पनि शक्तिशाली पार्टी बन्नु होला। एकैचोटि हुँदैन क्या कोही पनि। अकस्मात हावाहुरी कसरी हुन्छ भने यो पपुलिजम त कस्तो हो भन्नु होला भने तपाईँहरू एउटा बसमा गइराख्नु भएको छ, एउटाले गाडी चलाइरहेको छ, अनि त्यहाँ पपुलिजम भनेको के हो भने त्यहाँ हेर्दाखेरि सबभन्दा ह्यान्डसम, सबभन्दा मान्छेसँग मिजासिलो भएर बोल्ने, सबभन्दा आकर्षक व्यक्तित्व को छ त्यसलाई छानेर ओह भाइ त्यहाँ गाडी चला भनेर त्यो गाडी चलाइरहेको ड्राइभरलाई निकालेर उसलाई चाहिँ उसको लाइसेन्स समेत नहेरिकन, उसले चलाउन सक्दै सक्दैन भने थाहा नपाइकन उसलाई लगेर ड्राइभिङ सिटमा राखिदियो भने के हुन्छ होला भन्नुहोस् त। अहिले जसलाई प्रधानमन्त्री भनेर चाहिँ प्रोजेक्ट गरिएछ उहाँको स्वभाव कस्तो छ, शैली कस्तो छ, उहाँको राजनीतिक अनुभव छैन, एउटा नगरपालिका महानगरपालिका नै गतिलोसँग चलाएको जस्तो देखिन्न, एकजनासँग नै यसरी अन्तर्क्रिया आधी घन्टा गरेको थाहा छैन, भिजन मिसन थाहा छैन भने त्यस्तो मान्छेले नचिनेको मान्छेलाई तपाईँले चाहिँ मोबाइलले सोचेर लगेर राजकाजको मुख्य नायकी बनाइदिनु भयो भने देश त झन् ठुलो भड्खालोमा जान सक्ने सम्भावना रहन्छ।
अहिलेको सरकार,
त्यसो हुनाले यो हावाहुरी मात्रै हो, केही पनि हुँदैन।
अहिले जुन अहिलेको सरकार छ नि, यो सरकार त बालेनकै सरकार पनि भन्दा रहेछ नि त कतिले जेनजी पछि त।
केही न केही पुराना भनिएका दलहरूले धेरै नै मिस्टेक गर्दा सडकमा आक्रोश पोखियो, जेनजी मुभमेन्ट भनियो त्यसलाई। त्यसमा चाहिँ ती नै बालेनहरूले के के भूमिका खेले त्यो पनि प्रश्न छैन। सिंहदरबार सबै जले सारा भए, धेरै अनुत्तरित प्रश्नहरू छन्। तर अचम्मको चाहिँ अहिले के भएको छ भने लोकतन्त्र विस्थापित छ, संविधान पनि कोमामा छ र यो यसमा खेलेर सडकका मान्छेहरू अब एउटा मेयरले प्रधानमन्त्रीलाई गएर निर्देशन दिने यो अनौठो संसारमा नभए पारा पनि देखियो। तर यो संविधानलाई ट्र्याकमा ल्याउँ फर्काउने, संविधानलाई बिउझाउने एउटा मात्र उपाय भनेको त निर्वाचन नै हो। निर्वाचनपछि यो चाहिँ अँध्यारोमा खेल्नेहरू सबै बढारिन्छन्, हेर्नुहोस्, धेरै तक्दैन यो।
के छ कुलमानको बारेमा के छ तपाईँको धारणा? कुलमान घिसिङज्यूले पनि उज्यालो पार्टी खोलेर अहिले रास्वपातिर हुनुहुन्छ क्यारे, उहाँहरू क्लियर हास के हो उहाँको?
कुलमान घिसिङ सरको चाहिँ नि मलाई एक प्रकारले म पहिला पहिचानवादी मोर्चामा पनि थिएँ र पहिचानवादी मोर्चामा भएका महेन्द्र लिम्बू सर लगायत मेरा श्रद्धेय हुनुहुन्छ त्यहाँ मानिसहरू, मलाई माया गर्ने मानिसहरू हुनुहुन्छ, उहाँहरूलाई त बिजोग पारिदिनु भयो नि कुलमानजीले त।
कसरी?
बिजोगै पारिदिनु भयो।
ए ए अँ अँ
पहिला उज्यालो पार्टी भनेर बनाउनु भयो, लास्टमा लगेर रास्वपा जस्तो दक्षिणपन्थी जसलाई चाहिँ जातीय पहिचानको मतलबै छैन होइन, अनि चाहिँ तल्लो वर्गको चाहिँ मतलबै छैन,
अँ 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 रास्वपा त्यति खराब तपाईँको विचारमा?
दक्षिणपन्थी त हो त। त्यहाँ हेर्नुहोस् त, त्यसका मान्छे सुकिला मुकिला दलितको क्लस्टरमा राख्न पनि पुरा हिरो हिरोनी करोडपति मात्रै स्थान, अरूलाई त्यो गाउँहरूको सिधा सादा नो चान्स।
अँ चान्स छैन।
त्यस्तो ठाउँमा लगेर चाहिँ भ्वाप्पै उज्यालो चाहिँ कुलमानले लगेर हालिदिएपछि अनि हाम्रो पहिचानवादी साथीहरू कहाँ जाने? कस्तो स्थिति आएको थियो तपाईँले देख्नु भएन? हाम्रो चाहिँ अमेरिकामा प्रोफेसरसिप गरेर आइसक्नु भएको सर, पहिचानवादी एउटा आइकन हिरो होइन, एकदम चाहिँ ठुलो के भन्छ विद्वान, इन्टरनेसनल विद्वानलाई त्यो समानुपातिक सूचीमा चाहिँ तल, अनि जुन केबल कार विरुद्ध सङ्घर्ष गरेको थियो त्यसको साउको छोराको नाम चाहिँ माथि। त्यस्तो अनौठो स्थिति देखियो। धन्न बुद्धि पुर्याएर महेन्द्र सरले चाहिँ आफ्नो नाम झिक्नुभयो होइन। त्यसकारण एकदमै कुलमानजी नेता होइनन्, उनलाई एउटा डिपार्टमेन्ट चलाउन दिन चाहिँ राम्रो गर्नुहुन्छ, तर उनी असल कुशल कर्मचारी चाहिँ हो, पोलिटिसियन होइन भन्ने कुरा त अहिले नै छताछुल्लो भयो। अब उज्यालो पार्टीको भविष्य के हुने हो थाहा छैन। अब डम्बर खतिवडाले कहाँ बोलिरहेका मैले देखेको थिएँ कि उज्यालो पार्टीमा जति हुनुहुन्छ 90% त भोट पनि हाल्दैन र रास्वपामा जाँदैन जाँदैन भन्ने उहाँको प्रक्षेपण छ।
त्यस्तो छ अवस्था। कुलमान, रवि, बालेन, हर्क यी चारजनाले एकै ठाउँमा राख्दाखेरि तपाईँलाई कुन नेता अलिक ठिक लाग्छ?
मैले अहिले अनुरोध गरेँ, हर्क त धेरै राम्रो हो नि। हर्कजीलाई त मैले मात्रै के विरोध गरे भने थिति विधिमा चल्नुहोस्, पोलिटिकल कल्चर सिक्नुहोस् मात्र भने हो, नत्र हर्कसँग अघि तपाईँले नाम लिएकोहरूको मान्छे कसैको पनि कम्पेयर हुँदैन।
हुँदैन। जे भए पनि तपाईँ त्यो पार्टीदेखि निस्के पनि एसएसपी श्रम संस्कृति पार्टीबाट निस्केपछि विरोध छैन तपाईँको?
मेरो सद्भाव छ, शुभकामना छैन नि, किनकि सैद्धान्तिक रूपमा पनि हाम्रो पक्षमै हो।
होइन, तपाईँलाई किन त्यस्तो भयो? तपाईँ त कारबाहीमा पर्नु भएर निस्केको पार्टी, मलाई किन कारबाही गरे भन्ने खालको एक किसिमको हुनुपर्ने हो।
अब होइन, मैले सधैँ त्यो के रिस लिएर बस्दिनँ। अब दुई भाइको नोकझोक भयो होइन, म पनि गर्नु नहुने आक्रोश देखाएँ, म पनि आलो काँचो भएर हो क्या राजनीतिमा, उहाँ पनि आलो काँचो भएर नजाने होला होइन, नयाँ नयाँ खेलाडी हो नि त हामीहरू, त्यो भएर मात्र।
हो।
तर मलाई लाग्दैन कि हर्क साम्पाङमा चाहिँ देश बिगारौँ, म मात्रै बिलिनियर बनाउँ होइन त, राष्ट्र भाँडमा जाए भन्ने खालको वा हिन्दूवादी दक्षिणपन्थी सोच धनी वर्गलाई मात्रै उठाउँ होइन, त्यस्तो चाहिँ उनमा छ जस्तो मलाई लाग्दैन। त्यो सैद्धान्तिक भिन्नता भएको हुनाले पनि उहाँ चाहिँ नि यो कथित रास्वपा गठबन्धनमा चाहिँ नजानु भएको जस्तो लाग्छ मलाई।
तपाईँको अहिले होइन नेकपा र हर्क साम्पाङज्यूको श्रम पार्टीको एकता हुने सम्भावना देख्नुहुन्छ?
म भइदिए हुन्थ्यो भन्छु है, म सम्भावना सैद्धान्तिक हिसाबले हरेक हिसाबले प्रचण्ड र हर्कको मिल्छ,
भिजन
भिजनसहित सबै मिल्छ। मिल्दियो हुन्थ्यो भन्ने त मेरो त बारम्बार यो जोड रहन्छ, अनुरोध रहन्छ। यो रास्वपा चाहिँ मिल्नु हुँदैन, मिलिहाले पनि चुनावी गठबन्धनै गरे पनि कस्तो अप्ठ्यारो अप्ठ्यारो अनौठो खालको हुन्छ, त्यो सिद्धान्त मिल्दैन क्या।
मिल्दैन, मिल्दैन।
त तात्कालिक फाइदा बेफाइदा हेरेर गर्नु बेग्लै कुरा होला, नेताहरूले के गर्नुहुन्छ मलाई थाहा छैन होइन, तर सिद्धान्त तह चाहिँ एउटै सैद्धान्तिक धरातलमा भएको चाहिँ एउटै आइडियोलोजी, वैचारिकी, दार्शनिकी मिल्ने चाहिँ हर्कजी र प्रचण्डजी हो। र हर्कजीले अलिकति वैचारिकी सैद्धान्तिक दार्शनिकी विकास गर्नलाई लाग्नुपर्छ, म लेफ्ट विङ हो भनेर भन्न सक्नुपर्छ र अलिकति फराकिलो अब जात जातिको चाहिँ विभेद होइन, विभेदको खाडलहरूको बारेमा पनि अलिक बढी जोड दिनुपर्छ, अनि राम्रो हुन्छ। त्यही हो।
अब के छ, कति सिट ल्याउला तपाईँहरूको होइन नेकपाले चाहिँ? कतिले अब हामी बहुमत ल्याउँछौँ भनेको छ एमाले काङ्ग्रेसहरूले।
हजुर, अब उहाँहरूको त दम्ब हुने नै भयो। उहाँहरू जस्तै भने पनि काङ्ग्रेस र एमाले भने त जेएनजीले खेदेको सरकार हो होइन र, एक प्रकारले सरकारमा भएका उनलाई उनका विरुद्ध हो नि त उठेको, खासै माओवादी वा नेकपा विरुद्ध त होइन नि, डाइरेक्टली होइन नि।
सत्तामै थिए त्यतिखेर। हो।
त्यसकारण म यति नै ल्याउँछ भनेर त भन्न सक्दिनँ, तर सिङ्गल लार्जेस्ट पार्टी चाहिँ नि नेकपा नै हुन्छ।
तपाईँहरूको पार्टीमा अहिलेसम्म के छ, पदको बाँडफाँड भएको छ छैन?
पदको बाँडफाँड चाहिँ अहिलेसम्म त्यो सबैलाई केन्द्रीय समितिमा राखिएको छ।
हजुर।
झलनाथ खनाल जस्ता अनि हाम्रो चाहिँ के अरे माधव कुमार नेपाल जस्ता श्रद्धेय हस्तीहरूलाई चाहिँ उपाध्यक्ष यस्तो यस्तो भनेर राख्नु भएको छ। तर त्यो स्ट्रक्चर अब के भन्छ त्यसलाई अहिलेका लागि एडहक कमिटी भए पनि चाहिँ 29 गते घोषणा हुने एक खालको संरचना बन्ने भन्ने छ हाम्रो पुस 29 गते।
पुस 29 गते। के छ तपाईँको सम्भावना, केही छ त्यस्तो कुनै पदमा?
म फेरि पनि म पदको लागि नगएको हुनाले मैले आशा त्यस्तो गर्दिनँ, तर उहाँहरूले मलाई फिट देख्नुभयो, मलाई पनि केन्द्रमा राख्दा पार्टीलाई हित हुन्छ, मुद्दा एजेन्डालाई सहयोग पुग्छ भने राख्नु होला भन्ने मलाई म त्यति मात्र हो आफ्नो। मैले लबी गर्ने या मलाई राख्नुहोस् भन्ने चाहिँ गर्दिनँ।
तयारी चाहिँ के छ त अब तपाईँको यो राजनैतिक क्षेत्रमा होमिनु भएको छ अहिले, तयारी के गर्दै हुनुहुन्छ अब?
हजुर, तयारी चाहिँ के छ भने मेरो त्यो कास्ट वाच नेटवर्क भन्ने जुन मेरो अभियान हो दलित मुक्तिको, त्यो पनि अगाडि बढ्छ। र अहिले हाललाई चाहिँ जसरी हुन्छ जे गरेर हुन्छ, विशेष गरी अब यो जातको आधारमा चल्ने देश हो, विशेष गरी चाहिँ यो हाम्रो 13-14% दलित छ, तिनीहरू र अलिअलि फ्रस्ट्रेटेड पनि भइसकेका ती दलितहरूको मत एक ढिक्का बनाएर चाहिँ हाम्रो पार्टीतिर तान्नु, मेरो सारा ध्यान त्यता आकृष्ट छ अहिले।
त्यो सम्भव होला त? तपाईँको आफ्नो घरको फ्यामिलीसँग विचार मिल्दैन, आम देश पूर्व पश्चिममा छरिएका दलितहरू होइन कुनै न कुनै पार्टीमा आबद्ध हुनुभएको छ, कुनै न कुनै क्षेत्रमा हुनुहुन्छ, उहाँहरूलाई तपाईँले एकता गराउन सक्नुहुन्छ?
होइन, एकता गराउन सकिन्छ जस्तो लाग्छ, किनभने म यता आइसकेँ भनिसकेपछि गोर्खा हो मेरो घर, गोर्खाका धेरै दलित बस्तीमा चाहिँ एक खालको दीप प्रज्वलन नै गरे भन्ने मैले सुने। अझै पनि दलित समुदायमा माओवादी नै हाम्रो पार्टी हो भन्ने त्यो भित्री मनमा छ क्या। कति अब नेताहरूलाई चाहिँ मलाई स्थान दिएनन् भन्ने परे होला, कोहीलाई के परे होला होइन, त्यो आफ्नो ठाउँमा छ। कोही चाहिँ अब पद पाउँछु भनेर कोही त राप्रपामा समेत गयो होला होइन, त्यस्ता अज्ञानी मूर्खहरू पनि छन् त। तर ओभरअल चाहिँ मेजोरिटी भोट सबै टोटल 100% त तपाईँले भने जस्तै सबैलाई मैले चित्त बुझाउन नसकुला, मेजोरिटी भोट चाहिँ यता आउनुपर्छ र आउँछ पनि। त्यसको लागि मेरो प्रयत्न रहन्छ। र मेरो फेरि आग्रह यो पनि रहन्छ कि तपाईँ विभिन्न स्वार्थका कारण अरू अरू पार्टीमा जानुभएको छ र बाध्यतावश प्रत्यक्ष उम्मेदवार चाहिँ बेग्लैलाई सपोर्ट गर्नुपर्छ भने पनि समानुपातिक चाहिँ यता हालिदिनु पर्यो, किनभने अब डाक्टर मित्र परियार जस्तो यो नेकपामा जोडिएको छ र म चाहिँ निडर हो, मुद्दामा प्रतिबद्ध हो, नझुक्ने हो भन्ने कुरा त बुटवलबाटै देखिहाल्नुभयो होइन। र म युकेबाट आएर निस्वार्थ रूपले काम गरिरहेको देखिहाल्नु भएको छ। त्यसो हुनाले अब नयाँ जोस र नयाँ अठोटका साथ नेकपामा पङ्क्तिबद्ध हुन चाहिँ म सारा दलितहरूलाई
अझै 2 महिना छ चुनाव, त्यतिखेर फेरि तपाईँलाई के मुड चल्छ, कहाँ के रिस उठ्यो भने अर्कोतिर लाग्दिनुहुन्छ कि भन्ने डर छ के कतिलाई?
हो चल न त्यो होइन, त्यो त्यस्तो म कतिवटा पार्टीमा गएको र एउटै पार्टीमा गएको थिएँ फर्स्ट टाइम, र किन छोडेँ भन्ने पनि छर्लङ्गै छ भने तपाईँकै भिडियो 2.5 मिनटको हो, त्यो भिडियोमै प्रष्ट देख्छ कि मित्र किन आक्रोशित भएको भन्ने कुरा। त्यस कारणले यो लुकाउने छक्काउने छुपाउने कुरै छैन। र जस्तै भए पनि त नेकपा भनेको त स्थापित पार्टी हो, संरचना भएको विधि पद्धति भएको पार्टी हो। मैले जानी नजानी नयाँ खेलाडी भएको हुनाले गल्ती गरेछु भने माफ माग्छु होइन, नेताहरूसँग चित्त बुझेन भने अगाडि गएर भन्छु होइन त। त्यसरी हामी गर्दै जान्छौँ। किन पार्टी बदल्दै जाने, किन र जाने कहाँ? नेकपा नै अहिले दक्षिणपन्थी के अरे उत्तरपन्थी वा लेफ्ट विङ पोलिटिक्सको केन्द्रबिन्दु हो। त्यसलाई छोडेर अब म जान्छु कहाँ? राप्रपामा जानु।
तपाईँको सम्भावना छैन राप्रपातिर जाने
राप्रपा जस्ता दक्षिणपन्थी अति दक्षिणपन्थी शक्तिले अहिले मन्त्री बनाउँछु भने पनि म जानु हुँदैन, किनभने मेरो समुदायको हित विपरीत हुन्छ।
त्यस्तोमा?
अब हिन्दू राष्ट्र तपाईँले मान्न सक्नुहुन्छ? हिन्दू राष्ट्र अनि राजा फर्काउने, I'm sorry, त्यो त मलाई नै प्रधानमन्त्री नै बनाए नि स्वीकार्ने कुरा हुँदैन नि। त्यसो हुनाले विचार, सिद्धान्त, आस्था, यसमा चाहिँ निष्ठावान व्यक्ति त्यति सजिलो बिकाउ हुँदैन र हुनु पनि हुँदैन।
जुन यो रास्वपा भन्ने बित्तिकै अलिकति हिन्दूवादी भन्नुभयो तपाईँले?
मैले राप्रपाको कुरा गरेको थिएँ, राप्रपाभन्दा धेरै टाढा छैन रास्वपा पनि।
चुनाव चिन्ह घन्टी भएर हो?
त्यो देख्दै जानु होला यसको छाट उपल्लो वर्ग, किनभने राइट विङ पोलिटिक्स भने नि मैले अघि, राइट विङ भनेको कस्तो हुन्छ भने बेलायतको अहिले डोनाल्ड ट्रम्पको रिपब्लिकन पार्टी, युकेको कन्जर्भेटिभ पार्टी जस्तै यिनीहरू के हुन्छन् भने स्वभावैले पुरातनपन्थी, पुरानो संस्कार संस्कृति रीतिथिति अनि नेपालको र दक्षिण एसियाको हकमा चाहिँ जातिवाद, बीजेपी पनि राइट विङ हो है हेर्नुहोस्, जातिवाद चाहिँ यथावत राख्ने, हिन्दू धर्मलाई राष्ट्रिय धर्म मानिराख्ने, राजा भड्काउने, पौराणिक कथामा आधारित समाज बनाइराख्ने, शूद्र तलै हुनपर्ने भन्ने सोच दक्षिणपन्थीको हुन्छ। त्यस्ता दक्षिणपन्थी खेमामा सबभन्दा दक्षिणपन्थी देखादेख राप्रपा हो र कतै राप्रपाको ठाउँ रास्वपाले लिँदै पो छ कि भन्ने मलाई डर लागिरहेको छ कि, त्यही नै हो।
डाक्टर साहब, हामी अन्त्यमा छौँ, तपाईँ के भन्न चाहनुहुन्छ आम दर्शकहरूलाई अन्त्यमा चाहिँ?
हजुर, आम दर्शकहरूलाई म के अनुरोध गर्छु भने अहिले देशमा चाहिँ लोकतन्त्र डिरेल भएको छ, संसद के अरे संविधान कोमामा छ र यो अवस्थामा हामी सबै एकजुट भएर निर्वाचन सम्पन्न गरौँ। त्यसले नै democracy will be back on track, होइन, रेलको लिगमा फर्किन्छ लोकतन्त्र। त्यो एउटा कुरा भयो। र अर्को, हामी अधिकांश त श्रमजीवी छौँ नि त, दिनदुखी छौँ, तल्लो वर्ग छौँ, तल्लो भनेको जात छौँ, हेपिएका जात छौँ र पहिचान गुमाउँदै लगेका समुदायहरू छौँ। तपाईँ हामीले चाहिँ यो मोबाइलबाट हेरेर होइन कि मनले सोचेर, मनले, मोबाइलले नसोचेर मनले सोचेर दक्षिण के अरे उत्तरपन्थी लेफ्ट विङ पोलिटिक्स, त्यसमा पनि नेकपा यता चाहिँ नि पङ्क्तिबद्ध हुनुहोस् र यो राष्ट्रलाई समुन्नत बनाउने मार्गमा समतामूलक समाज आर्थिक रूपमा सम्पन्न बनाउने नै हो। भ्रष्टाचारको निवारण हामीले गर्नै पर्छ। एट the same time समतामूलक समाजको मुद्दालाई नबिर्स्यौँ र यसैको लागि चाहिँ म सम्पूर्ण जनतालाई आह्वान गर्न चाहन्छु।
हुन्छ, तपाईँको राजनीतिक यात्रा सफल रहोस्, शुभकामना छ। समय दिनुभयो, जानकारी गराइदिनु भयो, धेरै धेरै धन्यवाद हजुरलाई।
यो अवसर दिनुभयो, thank you. फेरि फेरि पनि सम्झिराख्नु होला सुनकोशी।
हस्, thank you.
नमस्कार।